हाम्रो आवाज तपाईँको, बोली हाम्रो आवाज तपाईँको, युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
लुकेका प्रतिभा, दबेका आवाज, जीवनका भोगाई, कार्यक्रम जीवन यात्रा।
नमस्कार, युगवाणी मिडिया नेटवर्कको कार्यक्रम जीवन यात्रामा तपाईलाई हार्दिक स्वागत छ। म सरला सिलवाल। यो कार्यक्रम तपाई काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र युगवाणी नेटवर्कमा रहेका देशैभरका रेडियोबाट सुनिरहनु भएको छ। साथै अनलाइनमा yugbani.com, yugbani.com र radioupatyaka.com.np बाट प्रत्यक्ष संसारभर सुन्न सक्नुहुनेछ। हामी हरेक शुक्रबार दिउँसो 1 देखि 1:30 बजेसम्म तपाईहरूसँगै हुनेछौँ। आजको कार्यक्रममा हामी 2024 सालदेखि त्रिचन्द्र क्याम्पसबाट जीवन यात्रा सुरु गरी पछि शिक्षा मन्त्रालयको सहसचिवबाट अवकाश प्राप्त चन्द्रबहादुर खड्का हामीसँग हुनुहुन्छ। लामो सरकारी जागिरे जीवनबाट अवकाशपछि सामाजिक जीवनमा सक्रिय उहाँ यति बेला सुभाष स्मृति प्रतिष्ठानका संस्थापक अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम त चन्द्रबहादुर खड्काज्यूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको बाल्यकाल कहाँ र कसरी बित्यो त?
यहाँलाई थाहा होला, त्यतिखेर चाहिँ नि पूर्व 1 नम्बर भन्ने काभ्रे पलाञ्चोक हालको, त्यस अन्तर्गत चाहिँ नि पनौती भन्ने एउटा भेग छ। अहिले पनौती नगरपालिका 8 भएको छ र त्यतिखेर पनौती नगरपालिका भित्रको एउटा पालपाली गाउँ भन्ने, हामी पालपाली खड्का हौँ र पालपाली गाउँ भन्ने एउटा सानो गाउँ छ, त्यो गाउँमा मेरो बाल्यकाल जीवन बित्यो। र हामी अब किसान परिवारको बालबच्चा भएको कारणले र त्यतिखेर शिक्षा दीक्षाको राम्रो प्रचार प्रसार पनि नभएको कारणले पनौतीमा एउटा मात्र प्राथमिक स्कुल थियो र एउटा पाठशाला थियो, र अनि त्यो पनि करिब करिब त्यतिखेरको बेलामा बाटोघाटोको असुविधा झन्डै झन्डै हामीले अब त्यहाँ चाहिँ नि 45 मिनट लगाएर त्यहाँ पुग्नु पर्थ्यो, बाटोघाटोको राम्रो सुविधा थिएन। केही समय त्यो पाठशालामा पढियो।
गाउँमा जन्मिनु भए तापनि अब त्यति बेला त पढाउने त्यति चलन नै थिएन होइन? शिक्षाको अवसर चाहिँ कसरी प्राप्त भयो हजुरलाई?
अब यस्तो रह्यो। अब त्यतिखेरको कुरो चाहिँ झन्डै झन्डै यो 2007-8 सालको कुरो हो, मैले अहिले जो बताएँ। र त्यसपछि मेरो दाजैहरू यहाँ काठमाडौँमा मेरा मामाहरू सिलवाल परिवारको साथमा दाई चाहिँ नि हाम्रो वेदबहादुर खड्का आएर त्यहाँ पठन पाठनको लागि चाहिँ उहाँले सुरुवात गर्नुभयो र त्यही बिचमा उहाँ सानोतिनो एउटा आर्मीको जागिरमा पनि लाग्नुभयो। पछि त्यसलाई छोडेर उहाँ सिभिल एउटा प्रशासनिक क्षेत्रको चाहिँ नि एउटा साधारण एउटा कर्मचारी रहनुभयो। अनि मलाई पनि दाइले ल अब काठमाडौँमै गएर पढाउँ भन्ने खालको कुरो भयो र काठमाडौँको शान्ति विद्यागृह भन्ने लैनचौरमा म करिब करिब 2-3 कक्षामा भर्ना भएँ र अनि क्रमशः मेरो पठन पाठन बिस्तारै अब सकियो र मैले 2014 सालमा त्रिभुवन प्रौढ शिक्षा भन्ने भोटाइटीको चाहिँ नि स्कुलबाट एसएलसी दिएँ र त्यसपछि चाहिँ नि उच्च शिक्षाको क्रममा त्रिचन्द्रमा पढियो र त्यसलाई पनि छोडेर फेरि पछि सरस्वती क्याम्पसबाट मैले अब भनौँ ब्याचलर लेभलको चाहिँ अध्ययन गरेँ र त्रिभुवन विश्वविद्यालयबाट पोलिटिकल साइन्समा मास्टर डिग्री गरेको मैले।
पठन पाठनको क्रममा नै गाउँ छोडी सहर छिरियो।
हो, बिल्कुल।
त्यो बेलाको शिक्षा र हालको शिक्षामा के अन्तर पाउनु भएको छ त हजुरले?
त्यतिखेरको शिक्षा अत्यन्त अनुशासित शिक्षा र शिक्षक र विद्यार्थीको बिचमा अत्यन्त सुमधुर सम्बन्ध, एउटा भनौँ गुरु र चेलोको सम्बन्ध, झन्डै झन्डै एउटा भनौँ त्यो गुरुकुलको एउटा छाया जस्तो त्यहाँ देखिन्थ्यो र विद्यार्थीले टिचरलाई सम्मान गर्ने, टिचरहरूले अथवा गुरुहरूले विद्यार्थीहरूले कसरी बढी से बढी ज्ञान प्राप्त गर्न सक्छ भनेर, र त्यहाँ पैसाको कुरो रहन्नथ्यो र इज्जतको कुरो र सम्मानको कुरो रहन्थ्यो र त्यही किसिमसित चाहिँ नि हामी गुरुहरूबाट, हाम्रा तत्कालका चाहिँ नि अब प्रोफेसरहरूबाट चाहिँ नि शिक्षा दीक्षा हासिल गर्दै आयौँ र मलाई लाग्छ त्यतिखेरको सम्झनामा धेरै राम्रो एउटा पद्धति अनुसार चाहिँ नि चलेको थियो।
शिक्षाको क्षेत्रमा त यहाँले गरिमामय पदमा पुगेर धेरै योगदान पुर्याउनु भयो होइन? नेपालको शैक्षिक क्षेत्र माथि लानको लागि चाहिँ के गर्नु पर्ला त?
अब यो त अत्यन्त एउटा विवादित विषय भएको छ र सबैलाई थाहा भएको कुरो हो कि हाम्रो शिक्षा पद्धति चाहिँ नि 2028 सालमा नयाँ शिक्षा पद्धतिको योजना लागू भएको हो। वास्तवमा त्यो अत्यन्त राम्रो, धेरै छलफल, धेरै अनुसन्धान र धेरै विदेशीहरूको सरसल्लाह, उचित सल्लाह, अहिलेको जस्तो एनजिओ र भनौँ कि आफ्नो स्वार्थमा लिप्त भएको त्यो सल्लाह होइन कि निस्वार्थ सल्लाहबाट लागू गरिएको एउटा पद्धति अत्यन्त राम्रो थियो। तर दुर्भाग्यवश भनौँ कि 2036 सालमा जो एउटा राजनीतिक लहर चल्यो त जुनले शिक्षा पद्धतिलाई तहस नहस गर्यो र व्यावसायिक र एउटा प्राविधिक शिक्षाको जो त्यहाँ एउटा सुरुवात गर्न खोजिएको थियो त्यसलाई नासमास गरियो। त्यस्तै गरेर अब हाम्रो नैतिक शिक्षाको लागि अब संस्कृत शिक्षाहरू पनि थियो, नैतिक एउटा चरित्र निर्माणको लागि, त त्यसलाई पनि त्यो बेलादेखि नै क्रमशः घटाउँदै लगियो र अन्तमा आएर संस्कृत भन्ने यो जस्तो भनौँ कि 10 वर्षे जनयुद्धको याममा त सखापै पारियो, जुन कुरो अहिले महसुस गरिएको छ। अहिले फलाकिरहेका छन् शिक्षामा सुधार ल्याउनेहरूले, शिक्षाको चाहिँ नि जिम्मेवार व्यक्तिहरूले चाहिँ नि फलाकी के राखेका छन् त भने प्राविधिक र व्यावसायिक शिक्षा चाहिन्छ भनेर त्यतिखेर सुरु गरेकोलाई तहस नहस एकपटक गरियो र संयोगले तैपनि सिटिभिटी भन्ने एउटा संस्था तत्काल राष्ट्रिय शिक्षा समितिले सुरुवात गरेको हो। त्यो शिक्षा मन्त्रालय अन्तर्गत राष्ट्रिय शिक्षा समितिले सुरु गरेको प्राविधिक शिक्षा र त्यतिखेर सुरेश राज शर्मा चाहिँ नि सदस्य सचिव, म उपसचिव लेभलमा काम गर्न पुगेको थिएँ र त्यो प्रत्यक्षतया दरबारको निगरानीमा भएको विषय थियो। भने मतलब देशमा प्राविधिक शिक्षा चाहिन्छ भन्ने कुरो त्यहाँबाट सुरु भएको, त्यहाँबाट जस्तो छँदै थिएन हाम्रो, र त्यहाँबाट ल यसको चाहिँ सुरुवात गर्नु पर्यो, त्यहाँबाट गर्नु भन्ने किसिमको सुरुवात गर्नुभयो। र वास्तवमा अहिले काठमाडौँ विश्वविद्यालय जो चर्चामा आयो, प्राविधिक विषयको चाहिँ उच्च शिक्षा, राम्रो शिक्षा त्यो विश्वविद्यालयमा चाहिँ नि अहिले सञ्चालनमा छ, जहाँ उहाँले 3-4 एउटा कार्यकाल कुलपतिको हैसियतले बिताउनु भयो र अहिले उहाँ रिटायर हुनुहुन्छ।
यति बेला हामी कुराकानी गरिरहेका छौँ विभिन्न जिल्लाका प्रमुख, जिल्ला अधिकारी, रोनस्टका प्रशासनिक प्रमुख र सदस्य सचिव सहित एसएलसी परीक्षा नियन्त्रक जस्ता महत्त्वपूर्ण जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरी हाल सामाजिक सेवामा क्रियाशील व्यक्तित्व चन्द्रबहादुर खड्कासँग यो कुराकानी जारी राख्छौँ। अहिलेलाई भने एउटा गीत सुन्नतर्फ लागौँ।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
नपरोस् वचनले घोच्न, बरु ओठ सिएरै बस्छु। बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
नपरोस् वचनले घोच्न, बरु ओठ सिएरै बस्छु। बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ।
सपना त सपना हो, विपनीमा रीति हाल्छ,
विपनीमा रीति हाल्छ।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
नपरोस् टुटेर जाने कसम र किरिया खान, नपरोस् छिनभरको लागि झिनो सहारा बन्न।
नपरोस् टुटेर जाने कसम र किरिया खान, नपरोस् छिनभरको लागि झिनो सहारा बन्न।
सुन झैँ सुन्दर तारा कसले पो टिप्या छ र,
मरेपछिको स्वर्ग कसले पो देख्या छ र, कसले पो देख्या छ र। बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
तपाईँ अहिले रेडियो उपत्यका 87.6 मेगाहर्जबाट कार्यक्रम जीवन यात्रा सुनिरहनु भएको छ। म तपाईसँग छु सरला सिलवाल र हामीसँग हुनुहुन्छ लामो प्रशासनिक अनुभव सम्हाल्नुभएका चन्द्रबहादुर खड्का। कर्तव्य पालन गर्दा गर्दै यस धरतीबाट अनायास अस्ताएका प्यारा छोरा सुभाषको स्मृतिलाई जीवन्त राख्न उहाँले सुभाष स्मृति प्रतिष्ठान स्थापना गर्नुभएको छ। फेरि पनि उहाँसँगको कुराकानीबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सुभाष स्मृति प्रतिष्ठान खोल्ने सोच चाहिँ कसरी भयो त?
अब यहाँले कुरो निकालिहाल्नुभयो। मेरो चाहिँ नि अब जेठो छोरो सुभाष खड्का चाहिँ नि आर्मीमा उसको इच्छा भएअनुसार आर्मीको सेकेन्ड लेफ्टिनेन्टमा प्रवेश गरेर तालिम सालिम लिएर जस्तो अब आर्मीले खटाएको क्षेत्रमा चाहिँ नि उनी तैनात थिए। सङ्खुवासभामा त्यतिखेर थिए। त्यहाँ एउटा क्याप्टेनको दरबन्दी थियो। क्याप्टेन कहिले पनि त्यहाँ उपस्थित भएनन् र सम्पूर्ण रूपले त्यहाँको प्रमुखको काम उनीले नै सम्हाल्न परिराखेको थियो। प्रमुख र त्यहाँको चाहिँ नि एउटा भनौँ कि मुख्य मान्छे उनी एक साँझ बाहिर निस्केको अवस्थामा कि बाहिरबाट चाहिँ भित्र प्रवेश गर्दाखेरि त त्यही ब्यारेकको एउटा सेन्ट्री अब के कसरी अब त्यो सेन्ट्रीले अब अन्जान आफ्नो चाहिँ नि हाकिम आफ्नो प्रमुखलाई चिन्न सकेन, मैले चिन्न सकिनँ भनेर उनले अरू कुनै एउटा परचक्री आयो अथवा दुश्मन चाहिँ नि अब बिना आदेश ब्यारेकभित्र पस्न खोजेको भन्ने हिसाबले उनले त्यहाँ एउटा भनौँ कि अब हतियार चलाएछ र उनको त्यहीँ अन the spot नै निधन गराइएको चाहिँ नि अब बुझियो। जब उनीहरूले आर्मीले लास ल्याएर यहाँ छाउनीमा हस्पिटलमा राख्यो तब मात्र मलाई चाहिँ खबर गरियो। मलाई लाग्छ त्यो निधन र उनको जो मृत्यु र सजिलोसित र एक किसिमले कसैले भनौँ आफ्नो स्वार्थपूर्ति नभएको कारणले उनलाई बदलाको भावनाले चाहिँ नि उसको जीवज्यान लिइयो। तैपनि यो सुभाष मेरो छोरालाई सम्भव भएसम्म म समाजमा जिउँदो बनाएर छाड्छु भन्ने हिसाबले मैले एउटा उनकै नामबाट सुभाष स्मृति प्रतिष्ठान भन्ने किसिमको चाहिँ एउटा संस्था काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गराएँ।
व्यक्तिको निधन भए पनि नाउँलाई रोशन गरिराख्नु भएको छैन।
हजुर हजुर हजुर।
सुभाष स्मृति प्रतिष्ठानले चाहिँ के कस्ता कार्य गर्छ?
अब एक किसिमले यो हाम्रो एउटा परिवारबाट नै सञ्चालन गरिएको जस्तो संस्था छ। हामीले कुनै पनि चाहिँ नि सरकारी गैर सरकारी कुनै संस्थाबाट अहिलेसम्म अनुदान लिएका पनि छैनौँ र पाएका पनि छैनौँ र जस्तो कुनै पनि एउटा कैफियत राखेर दिइने एनजिओहरूले जस्तो कुनै स्वार्थको लागि कसैको मिसन पुरा गर्नको लागि लिने जस्तो रकम हामीलाई स्वीकार्य पनि हुँदैन। जे जस्तो होस् उनको क्षति र उनको निधनपछि प्राप्त केही रकम र दैदस्तुर अनि हाम्रो आफ्नो व्यक्तिगत चाहिने एउटा खर्चबाट प्रत्येक वर्ष हामीले कार्य गर्दै मतलब केही न केही सामाजिक गतिविधिहरू गर्दै आएका छौँ र हामीले शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्रका कुराहरू, कृषि क्षेत्रका कुराहरू र समाज सुधारका कुराहरू र महिलाहरूलाई एक किसिमले भनौँ सशक्तिकरण गर्ने अथवा सिपमूलक तालिमका कुराहरू धेरै गर्दै आएका छौँ। नौला र अनौठा विभिन्न व्यक्तिहरूलाई सम्मान गर्ने कार्य यस्तै यस्तै चाहिँ नि काम कुराहरू चाहिँ हामी गर्छौँ।
संस्थाले गर्ने कामको प्राथमिकता के को आधारमा तय गरिन्छ त?
यस्तो छ, के उपयुक्त हुन्छ त्यो कार्यहरू चाहिँ नि हामी हाम्रो कार्य समितिमा छलफल गर्छौँ। 11 जनाको चाहिँ कार्य समिति छ, म त्यसको अध्यक्ष, र त्यो 11 जनाको जमातले अब आउँदो वर्ष के गर्ने भन्ने कुराको तय अघिल्लो वर्ष नै गर्छ र हामीले भनौँ कि आर्थिक वर्षको सुरुवाती दिनमै कि वर्षभरिको चाहिँ एउटा वार्षिक बजेट र कार्यक्रमहरू तय गर्छौँ।
अब तपाईँले भन्नुभयो शिक्षा स्वास्थ्यमा लगानी गर्छौँ भनेर, होइन? अब कर्मचारी रहँदा सरकारलाई यी कामहरूमा प्रेरित गर्नु भएन र यो व्यक्तिले गर्नुपर्छ, संस्थाले जस्तै?
अब यस्तो हुन्छ कि हामीले जे गर्ने कुराहरू त्यतिखेर सरकारी नीति नियम अनुसार चाहिँ गऱ्यौँ। सरकारी नीति नियममा एउटा भनौँ कि सहसचिव लेभलको मानिसले अथवा सचिवै लेभलको मान्छेले पनि खासै भनौँ कि आफ्नो इच्छा अनुसार केही काम कुराहरू गर्न सक्दैन र मन्त्रीहरूको चाहिँ नि चाहना, मन्त्रीहरूको चाहिँ मन्त्री परिषदको निर्णय अनुसार ठुल्ठुला योजनाहरू चाहिँ नि बन्छन् र गरिन्छ। संक्षेपमा यहाँलाई मैले के निवेदन गरौँ भनेदेखि म शिक्षा विभागको चाहिँ नि महानिर्देशक छँदाखेरि शिक्षाको महानिर्देशकको हैसियतले पाठ्यक्रममा एउटा स्तर चाहिँ नि एउटा निर्धारण समिति हुन्थ्यो र त्यसको चेयरम्यान, त्यसको चाहिँ नि अध्यक्ष महानिर्देशक हुन्थ्यो र म निर्देशक भएँ। र त्यहाँ 3-4 जनाको एउटा बडी हुन्थ्यो। त्यो 3-4 जनाको बडीले के गर्न एउटा अधिकार दियो भने शिक्षा मन्त्रालयले एकपटक र देशमा धेरै यस्ता चाहिँ नि फर्जरी र जाली र कृत्य सर्टिफिकेट, शैक्षिक सर्टिफिकेटहरू चाहिँ नि आएका छन्, भारतबाट आएको छ, यहीँबाट बनेको छ, त्यसको छानबिन गर्नु पर्यो भनेर मेरो चाहिँ नि अध्यक्षतामा जिम्मा लगाइयो। हामीले धेरै त्यस्ता मतलब एउटा जाली र कृत्य सर्टिफिकेटहरू र फेक सर्टिफिकेटहरूलाई चाहिँ नि यी जाली हुन्, यी गैर चाहिँ नि एउटा तरिकाले चाहिँ नि प्राप्त भएका हुन्, यी यसमा कारवाही हुनुपर्छ, यो रद्द हुनुपर्छ भनेर हामीले कतिलाई रद्द पनि गऱ्यौँ र त्यो कार्यले चाहिँ नि हाहाकार भयो। तत्काल क्याबिनेटमा चाहिँ नि एउटा कोलाहलै भएर जनप्रतिनिधिहरूले त्यसको भयङ्कर विरोध गरेर त्यो तुरुन्त त्यो चाहिँ नि एउटा कमिटी खारिज हुनुपर्छ भनेर खारिजै गराइयो।
यसरी कर्मचारीले चाहेर खासै केही कुराहरू चाहिँ नि हुँदो रहेनछ भन्ने कुरोहरू चाहिँ नि मैले महसुस गरेको छु। र हामीले अहिले भनौँ कि ठुल्ठुला योजना होइन, सानै भए पनि व्यक्ति विशेषलाई एउटा प्रोत्साहन गर्ने, एक किसिमले चाहिँ भनौँ कि हौसला दिने र थोरै भए पनि सहयोग गर्ने, उसको पठन पाठनको लागि मद्दत गर्ने, जस्तो एउटा छात्रवृत्तिको कार्यक्रममा हामीले अब भनौँ कि जेहेन्दार तथा भनौँ कि एउटा गरिब विद्यार्थीहरूलाई चाहिँ नि छात्रवृत्ति प्रदान गर्छौँ हामीले। कि त्यही क्रममा चाहिँ नि अब धेरै सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई वर्षको 10 जना विद्यार्थीहरूलाई हामीले सहयोग गर्छौँ। र विगत 2 वर्षदेखि चाहिँ नि सङ्खुवासभाको उच्च माध्यमिक तहमा पढ्ने 10 5-5 जना विद्यार्थीहरूलाई हामीले सहयोग स्वरूप यहाँबाट चाहिँ रकम पठायौँ। त्यस्तै गरेर बेला बखतमा हामीले चाहिँ नि एउटा स्तरीय चाहिँ नि शिक्षा र पठन पाठन होस् भनेर स्तर नभएका शिक्षक साथीहरू प्राथमिक तहका, न्यून माध्यमिक तहका र माध्यमिक तहका, खास गरेर नेपाली, अङ्ग्रेजी र विज्ञान अनि हिसाबका चाहिँ नि शिक्षकहरूलाई प्रशिक्षक, राम्रा दक्ष प्रशिक्षक लगेर तालिम दिने काम पनि चाहिँ गर्यौँ।
अहिले हामी कार्यक्रम जीवन यात्रामा छौँ र कुराकानी गरिरहेका छौँ सुवास स्वयंको आर्जन, मृत्युपछि प्राप्त क्षतिपूर्ति र मातापिता तथा आफन्तहरूबाट प्राप्त अनुदान रकमको अक्षय कोष खडा गरी सोही मार्फत गरिब दुखीहरूको शिक्षा स्वास्थ्यमा सहयोग पुर्याउँदै आउनुभएको व्यक्तित्व चन्द्रबहादुर खड्का। कुराकानी जारी राख्छौँ, अहिलेलाई भने छोटो व्यापारिक विश्राम।
ओ प्रिय लिफः स्वया छकः न्हिला ब्यु रे।
ज्वजलपा, न्यागू दशकया जिगु सांगीतिक जीवन निरन्तर न्ह्यानाच्वना। थ्व हे झ्वलय् मेगु छपलाः छिगु निंतिं छ्यनाच्वना।
जुजुवेयर ओ प्रिय लिफः स्वया। वरिष्ठ संगीतकर्मी स्वयम्भूराज शाक्य सांगीतिक सनिलः। दिं थ्व हे वइगु जेठया 25 गते शनिबार, थाय् हःखा क्वत यल। ई सनिलया 5 बजे। सहप्रायोजक सम्झना ल्याबोरेटरी क्लिनिक प्रालि हौगः यल, होटल साराश्री प्रालि लुम्बिनी, मंगल इन्टरटेनमेन्टया ग्वसाः। प्रवेश निशुल्क।
सुन्दर शहर धरानको अविस्मरणीय बसाइ, सम्पूर्ण सुविधा, समर्पित सेवा, हामी सबैको रोजाइ।
होटल इजी राइडर्स, धरान 15, बगरकोट।
Phone number 025528747।
Experience an urban luxury.
हामी तपाईँको सेवामा समर्पित छौँ।
होटल इजी राइडर्स, धरान 15, बगरकोट।
लुकेका प्रतिभा, दबेका आवाज, जीवनका भोगाई, कार्यक्रम जीवन यात्रा।
तपाईँ अहिले रेडियो उपत्यका 87.6 मेगाहर्जबाट काठमाडौँमा कार्यक्रम जीवन यात्रा सुनिरहनु भएको छ। म तपाईंसँग छु सरला सिलवाल र हामीसँग कुराकानी गरिरहनु भएको छ एकल महिलाको लागि आयमूलक सिप, टुहुरा बालबालिकाहरूको लागि छात्रवृत्ति तथा संरक्षण, कृषि क्षेत्रमा लाग्नेहरूका लागि सहयोग गर्दै आउनुभएका समाजसेवी चन्द्रबहादुर खड्का, उहाँसँगको कुराकानी फेरि पनि अगाडि बढाऔँ। कस्ता खालका आयमूलक कामलाई प्रोत्साहन गर्नुभएको छ त?
हामीले जस्तो भनौँ बेरोजगार महिलाहरू स्वरोजगार बन्न सकुन्, सानोतिनो भए पनि चाहिँ एउटा भनौँ कि आफ्नो घरको खर्खाँचो पुरा गर्न सकुन्, अथवा आफ्नै घरमा आइपर्ने सिलाइ कटाइका कुराहरू, जो नानीहरूका चाहिँ नि लत्ता कपडाहरू सिउने, अरू चाहिँ लगाउने कुराहरू घर व्यवहारमा अर्कालाई पैसा तिर्न नपरोस्, टेलरिङमा जान नपरोस् भन्ने हिसाबले महिलाहरूलाई एउटा सशक्तिकरणकै सिलसिलामा तालिम दिने काम सुरुदेखि नै गर्‍यौँ। र करिब 10-12 ठाउँ जस्तो ढुङ्खर्क जस्तो ठाउँ जो अहिले बेथान चोक भनेर भनिन्छ कि काभ्रेको चाहिँ नि उपल्लो भेग र हो, त्यस्तो ठाउँमा पनि चाहिँ नि हामीले सिपमूलक सिलाइ कटाइ कार्यक्रमहरू प्रशिक्षक यहीँबाट लगेर त्यहाँ चाहिँ नि तालिम दियौँ। त्यो तालिम हाम्रो 6-6 महिनाको रह्यो। जसले जसले तालिम लिए र एक किसिमले व्यवहारमा आफ्नो दैनिक चाहिँ नि एउटा भनौँ कि सिलाइ कटाइका काम कुराहरू गर्न सक्ने किसिमको एउटा दक्षता प्राप्त गर्नुभयो। त्यस्तै गरेर हामीले बेथानचोक, अहिलेको त्यतिखेरको च्यासिङ खर्क हो, च्यासिङ खर्क जस्तो ठाउँमा पनि चाहिँ नि सिलाइ कटाइ गऱ्यौँ। पनौती भेगका चाहिँ धेरै ठाउँमा हामीले सिलाइ कटाइका चाहिँ कार्यक्रमहरू चाहिँ गऱ्यौँ।
जसले काम गर्नुभएको छ, उहाँहरू चाहिँ आफ्नै खुट्टामा उभिन सक्नु भएको छ,
आफ्नै खुट्टामा उभिन सक्ने किसिमको चाहिँ नि हामीले बनाउने प्रयत्न गऱ्यौँ। र कतिपय ती बहिनीहरू जसले तालिम लिनुभयो सिलाइ कटाइको, अहिले कि आफैले सिलाइ कटाइका सानातिना चाहिँ नि एउटा कार्य गरेर दुई चार पैसा आर्जन गर्न सक्ने हुनुभएको छ।
आफूले गर्ने सहयोगको चाहिँ भौगोलिक क्षेत्र छनौट गर्नुभएको छ त कतै?
त खास गरेर हामीले कुनै पनि कार्यहरू चाहिँ गर्दाखेरि कि दुर्गम र पिछडिएको भेगलाई नै प्राथमिकता दिन्छौँ, जिल्लामा होस् अथवा अन्त होस्। यहाँलाई अब जानकारी हो, संयोगले म एकपटक डोल्पा पुगेको थिएँ। त्यहाँ डोल्पामा चाहिँ नि महिलाहरूको एउटा छात्रावास रहेछ। त्यहाँ पानी स्टोरिङको सङ्कट रहेछ। म त्यहाँबाट चाहिँ फर्केँ। म अर्कै उच्च माध्यमिक शिक्षाको चाहिँ नि एउटा सर्भेको सिलसिलामा त्यहाँ म पुगेको थिएँ, 10+2 को। र फर्केपछि मैले लगत्तै, जस्तो के भन्छ, नेपालगञ्जमा दुईटा 500 लिटरका चाहिँ नि दुईटा ट्याङ्की आफ्नै त्यही संस्थाकै चाहिँ नि नामबाट प्लेनमा कार्गो गरेर त्यहाँ पठाएँ र त्यो फिट गरेर त्यहाँ चाहिँ नि केही हदसम्म भए पनि महिलाहरूको लागि भनौँ एक किसिमले सुविधा भएको मैले खबर पाएँ।
व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आफ्नो संस्था सुभाष स्मृति प्रतिष्ठानको बारेमा हामीलाई जान्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम सकिएको छ। आज हामीले कुराकानी गर्यौं प्राध्यापक, प्रशासकदेखि लिएर हाल समाजसेवीको रूपमा कार्य गर्दै आउनुभएका व्यक्तित्व चन्द्रबहादुर खड्कासँग। कार्यक्रम सुन्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। साथै प्राविधिक मित्र प्रति शाक्यलाई पनि धन्यवाद। फेरि अर्को साता अर्को विषयवस्तुको साथ हामी आउने नै छौँ। हामीलाई सुन्दै रहनुहोला। अहिलेलाई कार्यक्रमबाट म सरला सिलवाललाई पनि बिदा दिनुहोस्। नमस्कार।
लुकेका प्रतिभा, दबेका आवाज, जीवनका भोगाई, कार्यक्रम जीवन यात्रा।
उत्कृष्ट चिया।